एक्लो एक्लो लडेर हुँदैन, राई राई लडेर हुँदैन, लिम्बू लिम्बू लडेर हुँदैन।
हो
पत्रकार महाशय, पुरा होल इन्डिजिनियस यस देशको मूलवासी मङ्गोलहरू एक हुनुपर्छ, एक ढिक्का हुनुपर्छ, अनि मात्रै यो चलाउनुपर्छ। एउटा औँलाले हेर्काएर दुख्छ उसलाई, बक्सिङले हान्नुहोस् न अनि ठक्कर खान्छ।
हो।
कति करोड कति लाख खर्च गर्नुपर्छ पत्रकार महोदय मलाई बताइदिनुहोस्। एउटा चाहिँ मेयर बन्नको लागि कति करोड खर्च गर्नुपर्छ पत्रकार महोदय मलाई बताइदिनुहोस्। एउटा संसद बन्नको लागि कति करोड खर्च गर्नुपर्छ पत्रकार महोदय मलाई बताइदिनुहोस्। होइन, फेरि माथि गठन विघटन गर्दाखेरि एकछिन कुरा सक्नु दिनुहोस्।
लु ठिक छ, लु ठिक छ त।
गठन विघटन गर्दा कति पैसा खर्च गर्नुपर्छ, त्यो सामर्थ्य तपाईँ हामीमा छ? एउटा अधिकारको लागि त हामी चरा मुसा जस्तै मरिरहेछौँ, किरा फटाक्रा जस्तो मरिरहेछौँ भने त्यो सामर्थ्य तपाईँ हामीसँग छ कि छैन? छैन। त्यही भएको कारणले गर्दा प्रत्यक्ष एकछिन सक्नु त दिनुहोस्, कुरा प्रसङ्ग उठिसकेपछि त्यसलाई सक्नु दिनुहोस्।
त्यो सामर्थ्य छैन। ल ल तपाईँले भनेको कुरा बुझ्यो। ल ल भन्नु।
होइन, तपाईँले बुझ्ने भन्दा पनि तल्लो लेभलको व्यक्तिहरूले बुझोस् यो कुरा।
ल ल ल।
त्यही भएको कारणले गर्दा त्यो सामर्थ्य नभएको कारणले गर्दा तपाईँ हामीले अब राई, लिम्बू, तामाङ, कोचे, मेचे जति पनि मूलवासीहरू इन्डिजिनियसहरू छ नि, उनीहरूले आफ्नो संस्कार संस्कृति रीतिरिवाजको ढोल झ्याम्टा डम्फु बजाउने हो, होइन, संस्कार झल्काउने हो, आफ्नो अधिकार माग्ने हो, शान्तिपूर्ण आन्दोलन भन्छ त्यसलाई। प्रत्यक्ष राष्ट्रपति प्रणाली स्थापना गर्नका लागि आन्दोलनै जरुरत छ। तर माओवादीको जस्तो रक्तिम आन्दोलन होइन पत्रकार महोदय। त्यसको लागि तपाईँ हामीले शान्तिपूर्ण आन्दोलन, सांस्कृतिक आन्दोलन, जुन आन्दोलन यतिखेर हुँदैछ, मुकुमलुङमा आन्दोलन हुँदैछ, यो भनेको हाम्रो सांस्कृतिक आन्दोलन हो नि, होइन।
शान्तिपूर्ण आन्दोलनमा ल ठिक छ। यो सांस्कृतिक आन्दोलनमा
त्यही भएको कारणले गर्दा अब सबै यस देशका भूमिपुत्र मूलवासीहरू बुद्धिजीवीदेखि लिएर तलकोदेखि लिएर माथिको सबै पत्रकारदेखि लिएर होइन, सञ्चार माध्यमदेखि लिएर सबै एकजुट हुने बेला आएको छ होइन।
ठिक छ।
अब यहाँभन्दा तपाईँ हामीलाई यहाँभन्दा चाहिँ हेपिनु छैन है।
तपाईँको सुन्नुहोस् है, यो प्रश्न एउटा सवाल सुन्नुहोस् है। ठिक छ, यो राज्यको प्रणाली, यो संसदीय प्रणालीमा जुन किसिमको एउटा महँगो प्रवृत्ति छ, चुनाव सुन्नुहोस् न, चुनाव लड्न सकिएन, यो चाहिँ एउटा महँगो छ, ठिक छ, यसमा सक्नु भएन।
संसदीय प्रणाली भनेको त संसदीय प्रणाली भनेको नि
तर आन्दोलन गर्न, क्रान्ति गर्न म पनि त तपाईँहरूको कुनै न कि त ब्यालेटबाट कि त बुलेटबाट, यो दुईटा तहबाट दुईटा, सुन्नु सुन्नुहोस् एकछिन न, अहिले ऐतिहासिक सुन्नुहोस् न, ऐतिहासिक सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
गलत बुझ्नु, गलत। वैज्ञानिक युग हो, विचारको युद्ध लड्नुपर्छ। तपाईँ अब ब्यालेट र बुलेटमा जानुभयो भने तपाईँ सिधिनु भयो।
सुन्नुहोस् सुन्नुहोस्
तपाईँले पत्रकार जस्तो तपाईँ पत्रकार जस्तो मान्छेले क्यामेरा लिएर हिँड्नु भएको छ, भिडियो खिचेर हिँड्नु भएको छ, ब्यालेट र बुलेटको कुरा गर्नुहुन्छ यो युगमा, वैज्ञानिक युगमा।
सुन, होइन त त्यही त प्रश्न गर्न दिनुहोस् न, प्रश्न गर्न दिनुहोस् न, प्रश्न गर्न सुन्नु सुन्नुहोस् सुन्नुहोस् सुन्न सुन्नु। अहिले वैज्ञानिक युगमा होस् या हिजोको सत्ययुगमा आफ्नो थियो, अहिलेको पद्धतिको कुरा गरौँ, 21 शताब्दीको कुरा। जस्तो ब्यालेट र बुलेटबाट के छ सत्ता हासिल गर्ने अथवा सत्ता कब्जा गर्ने, त्यो त एउटा सफल प्रक्रिया हो नि त, त्यो प्रक्रियाबाटै भइरहेको छ नि त। ल अब सुन्नुहोस्, तपाईँले आन्दोलन गर्नुहुन्छ, तपाईँ सडकमा आन्दोलन जस्तो ल ल तपाईँ विचारको आन्दोलन गर्नुहुन्छ,
तपाईँले अहिलेको इतिहास हेर्नुभयो, अहिलेसम्म एउटा कुरा सुन्नुहोस् न, सुन्नुहोस्, अहिलेसम्मको लडाइँ ब्यालेट र बुलेटकै भएको हो। यो बुद्ध भूमि हो पत्रकार महोदय, बुद्ध भूमि हो होइन। बुद्ध भूमि, बुद्धको देश, शान्तिको देश, शान्तिपूर्ण जनआन्दोलन पनि गर्न सकिन्छ भन्ने आजको जुन देख्नुभयो नि आजको माहौल, यहाँ तोडफोड भएको छ।
सकिन्छ, शान्तिपूर्ण सकिन्छ, तर तपाईँहरूले जुन शान्तिपूर्ण गर्ने तरिका
एकछिन सुन्नुहोस्, शान्तिपूर्ण आन्दोलन पनि लड्न सकिन्छ। तपाईँको भनाइ चाहिँ एकदम, तपाईँले प्रसङ्ग जुन उठाउनु भयो नि, यो एकदम गलत छ होइन, गलत छ।
ल कुन मानेमा गलत छ ल भन्नुहोस् न त।
किन भन्दाखेरि अहिले सुन्नु, एक म बताउँदै सुन्नुहोस्, म बताउँदैछु।
तपाईँहरूले कुन हिसाबले अधिकार दिलाउनुहुन्छ जनतालाई, अथवा तपाईँहरू सत्ता समेत कसरी पुग्नुहुन्छ त? ल
अहिलेको राज्य होइन, अहिलेको राज्य भनेको अहिले राज्य सञ्चालन गरिरहेछ नि, राज्यमा बसेर सर चाहिँ कोही प्रधानमन्त्री कोही राष्ट्रपति बनिरहेछ नि, सबै हत्याराहरू, ज्यानमाराहरू, लुटेराहरू, फटाहरू, भ्रष्टाचारीहरू के यसरी पुग्नु छैन राज्यमा होइन। कसैको ज्यान लिएर, कसैलाई मारेर, कसैलाई निहत्या गरेर होइन राज्यमा पुग्नु छैन। अबको लडाइँ भनेको वैज्ञानिक लडाइँ हुन्छ, विचारको लडाइँ हुन्छ, विचार छेड्ने हो होइन। जबसम्म तपाईँ हामीले विचार छेड्न सकिँदैन, तलको जनतादेखि माथिको बौद्धिक लेभलको नागरिकहरूलाई हाम्रो विचार त्यहाँसम्म जबसम्म पुर्याउन सकिँदैन होइन, तबसम्म हाम्रो लडाइँ असफल हुन्छ।
होइन, ठिक छ।
अहिलेसम्म हेर्नुहोस्, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्, अहिलेसम्म एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्।
अहिले तपाईँहरूले रणनीति चेन्ज गर्नुभन्दा ठिकै छ, तर हिजो गोपाल गुरुङले चाहिँ जन्माएको यदि संस्थाको रणनीति हो भने हामीले लड्नै पर्छ, युद्ध गर्नै पर्छ भन्ने जुन एउटा
तपाईँले विधान पढ्नुभयो, तपाईँले विधान पढ्नुभयो, विधान पढ्नुभयो, विधान पढ्नुभयो?
होइन, विधान त म अब सुन्नु न, विधान तपाईँले अलि संशोधन गर्नु होला, सुन्नु न, सुन्नु न, त्यो
विधान पढ्नुभयो कि भएन? तपाईँ विधान पत्रकार महाशय, तपाईँले एमएनओ डिजिजीको बारेमा न विधान पढ्नु भएको छ न विचार थाहा छ। तपाईँ बाहिरको हरुवा तालमा सामाजिक सञ्जालमा आएको, त्यहाँ त गलत व्यक्तिले पनि विचार ल्याउँछ।
ल ल तपाईँ सुन्नु ल, सिद्धान्त तरिकाले शान्तिपूर्ण तरिकाले तपाईँहरूले न्याय देशको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जस्तो अङ्गमा हाम्रो इन्डिजिनियस, म त अझ इन्डिजिनियस पनि भन्दिनँ, एबोरिजिनल भन्छु होइन, एबोरिजिनल मूलवासीहरू, मूलवासी समुदायलाई तपाईँले यदि सत्तामा पुर्याउनुहुन्छ, राज्यको मेन स्ट्रिममा पुर्याउँछु, नेतृत्व गर्छु भन्नुहुन्छ भने
संस्कारलाई माया गर्ने, संस्कृतिलाई माया गर्ने, रीतिरिवाजलाई माया गर्ने, कोशी प्रदेश हुँदैन भनेर माया गर्ने, खुवालुङलाई चाहिँ तोडफोड गर्नु हुँदैन, केबल कार त्यहाँ राख्नु हुँदैन भन्नेलाई माया गर्ने, त्यहाँ क्रिस्चियनहरूको चर्च फुटाउनु हुँदैन, ढाल्नु हुँदैन, डोजर लगाउनु हुँदैन भन्नेलाई माया गर्ने। हामी चाहिँ बुद्धिस्टहरूको गुम्बा तोडफोड हुनु हुँदैन होइन, मूर्तिहरू तोडफोड हुनु हुँदैन भनेर माया गर्ने व्यक्ति हो। त्यसरी बुझ्नुहोस् न पत्रकार महाशय, तपाईँ कहाँको कुरा कहाँ गोल मोडल बनाउनुहुन्छ?
ठिक होइन, ठिक छ, ल ठिक छ। तपाईँको एमएनओको तपाईँहरूबाट तपाईँहरू डिजिजीमा आउनुभयो होइन, एमएनओ डिजिजीले के त यो देशको आदिवासी जनजातिहरूलाई राज्यको मूलधारमा पुर्याउन सक्छ त?
एमएनओ डिजिजी भन्नुहोस् बस, किन सक्दैन? त्यसैको विचारमा हामी एक गोलबन्द हुँदैछौँ होइन, हो कि होइन भन्नु?
ल तपाईँ पहिचान, ल तपाईँहरूको नेतृत्वमा यो सारा सानो सानो झुन्डा पार्टीहरूलाई, ल तपाईँ सानो सानो झुन्डा पार्टीहरूलाई एकीकरण गर्ने ल्याकअप राख्नुहुन्छ ल तपाईँ?
तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, पहिचान सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, एकदम एकदम तपाईँ हाम्रो विचार एकदम पहल कदमी नभए हामी यहाँ आउँछौँ, तपाईँ पहल कदमी नभए हामी सङ्घर्ष समितिमा हुन्छौँ।
त्यसको लागि पहल त गरेको देखिएन तपाईँले त।
खै त तपाईँले अध्ययन गर्नुभयो, पहल कदमी नगरेको सुन, पहल कदमी नगरेको भए यतिखेर हामी नि कुनै कार्यकर्ताहरूलाई प्रशिक्षण दिँदै गरेको हुन्थ्यौँ, कुनै कार्यकर्ताहरूको घर दैलोमा गइराखेको हुन्थ्यौँ।
होइन, हाम्रो सवाल तपाईँ स्पष्ट गराउनुहोस् न जनतालाई।
पहल कदमी गरेकै कारणले गर्दा अब एक्लो एक्लो लडेर हुँदैन, राई राई लडेर हुँदैन, लिम्बू लिम्बू लडेर हुँदैन।
हो
पत्रकार महाशय, पुरा होल इन्डिजिनियस यस देशको मूलवासी मङ्गोलहरू एक हुनुपर्छ, एक ढिक्का हुनुपर्छ, अनि मात्रै यो चलाउनुपर्छ। एउटा औँलाले हेर्काएर दुख्छ उसलाई, बक्सिङले हान्नुहोस् न अनि ठक्कर खान्छ।
हो, यहीँनिर जनता कन्फ्युजन भयो क्या तपाईँहरूको।
हामी यहाँ छौँ, त्यही भएर अब सुन, कुरा सक्नु दिनु न, अब सुन्नु न, सुन्नु न, एकछिन सक्नु दिनुहोस्, सक्नु दिनुहोस्।
सुन्नु सुन्नु, मलाई त्यही त यसमा जोड सन्दर्भमा प्रश्न जोड्न दिनु न, सुन्नु न, सन्दर्भमा प्रश्न जोड्न दिनु न सर।
ल ल जोड,
तपाईँको जुन कुरा जानेर प्रश्नमा आवश्यक हुन्छ म त्यहाँ गर्छु नि सर।
ओके ओके जोड।
जस्तो एमएनओ डिजिजी यहीँनिर चाहिँ दुई फ्याक्सन भएको देखियो, त्यस्तै तपाईँको लिम्बुवानभित्र पनि त्यस्तै फ्याक्सन होइन, अब किराँत राईभित्र पनि फ्याक्सन, किराँत लिम्बूभित्र पनि फ्याक्सन। अब तपाईँहरू सबै सानो सानो झुन्डा लिएर सानो सानो दोकान थापेर पहिचानको चाहिँ युद्ध लड्छु भन्नुहुन्छ, त्यसरी सम्भव हुन्छ त?
एउटा कुरा थाहा छ?
एकता गर्छु त भन्नुहुन्छ, केही दिनको लागि एकता गर्नुहुन्छ, फेरि तपाईँहरू छुट्नुहुन्छ, त्यसरी त हुन्छ त सर?
एउटा कुरा थाहा छ तपाईँलाई? एउटा कुरा थाहा छ तपाईँलाई? एउटा कुरा तपाईँलाई थाहा छ?
ल भन्नुहोस्।
नेल्सन मण्डेलाले होइन अफ्रिका काङ्ग्रेस पार्टीमा कतिवटा पार्टीलाई एकता गरेको थियो, याद छ तपाईँलाई? कतिवटा गरेर भनिदिनु त मलाई। कति 96वटा पार्टीलाई एकता गरेको थियो। हामी कतिवटा छौँ?
हो
41 घटक त छौँ हामी, 50 घटक पनि पुगेका छन्।
हो, अब
तपाईँलाई अध्ययनै छैन, अध्ययनै छैन तपाईँलाई।
सोही अनुसार होइन, तपाईँ फेरि अध्ययनको तपाईँको पनि अराजक शैली बोल्ने शैली तपाईँको भएन है, फेरि तपाईँको शैली नै अराजक छ क्या।
तपाईँ बिचबिचमा बोल्नुहुन्छ। तपाईँ सुन्नु न, तपाईँ अराजकमा फेरि अराजकमा जानुहुन्छ क्या तपाईँ। सुन्नु, मैले तपाईँलाई सम्झाउनु खोज्दैछु, सुन्नुहोस् न, सुन्नु।
अध्ययनको कुरा नआउनुहोस् न।
तपाईँलाई 96वटा पार्टी मिलाउँदाखेरि त्यहाँ सङ्घ संस्था पार्टी होइन, जातीय पार्टी होइन, राष्ट्रिय पार्टीलाई मिलाउँदाखेरि उसको कति वर्ष खेर गयो होइन? 90 वर्षमा ऊ राष्ट्रपति बन्यो नि लास्टमा होइन। अनि हामी आत्तिनुपर्ने कारण छैन, तर हामी पहल गर्नुपर्छ होइन, एकता गर्नुपर्छ।
त्यही त, त्यसको लागि कस्तो खालको पहल भइरहेको छ आम जनतालाई बताइनुहोस्, कसरी जानुहुन्छ स्टेप बाई स्टेप, किनकि
सुन्नुहोस्, म सक्छु न कुरा, सक्नु न। हामी पहल गर्नुपर्छ, एकता गर्नुपर्छ, आत्तिनु हुँदैन, आत्तिनु हुँदैन। राज्यको दबाबबाट पछाडि हट्नु हुँदैन। म भर्खरै एक महिना पनि भएको छैन, म चाहिँ जेल बसेँ, 24 दिन जेल बसेर आएको मान्छे, बुझ्नु भएन कि? एक महिना पनि भएको छैन। सुन्नु, मलाई चाहिँ विद्युतीय कारोबार भनेको त तपाईँले बुझिहाल्नुभयो, तपाईँ पत्रकार हुनुहुन्छ।
कुन मुद्दामा बस्नु तपाईँ?
विद्युतीय कारोबारमा दुईवटा मुद्दा लागेको थियो, एउटा जातीय द्वन्द्व, अर्को धार्मिक हिंसा, बुझ्नु भएन? त्यतिखेर 22 दिन जेल बस्नु परेको थियो। किन भन्दा यो यसरी जेल हामीले किन हालिन्छ भन्दाखेरि हामीले जातको कुरा गरेको होइन क्या। जात भनेको त पशुमा पो हुन्छ त, गाई जात, बाख्रा जात, भेडा जात, भैँसी जात, कुकुर जात, बिरालो जात, यो जात।
मान्छेमा त नस्ल पो हुन्छ। तपाईँ र मेरो एउटै नस्ल हो। तपाईँ चाहे राई होस्, लिम्बू होस्, तामाङ होस्, दमी होस्, कामी होस्, तपाईँ र मेरो त नस्ल पो त होइन। हामी एउटै वर्णको। म राई हो कि लिम्बू हो तपाईँले चिन्नुहुन्छ? चिन्नुहुन्न। हेरेको अनुहार चिन्दा, तर तपाईँ र मेरो नस्ल चाहिँ एउटै हो। डिएनए गऱ्यो भने तपाईँको र मेरो एउटै हो, होइन त? त्यही भएको कारणले गर्दा हामीले जात एकछिन एकछिन होइन, आर्यन र मङ्गोलतिर नजाउँ न,
तपाईँले भनेको आर्यन र मङ्गोल चाहिँ, आर्यन र मङ्गोल
एक त्यतैतिर नजाउँ न, जात जातिमा नजाउँ। हामीलाई जात जातिमा यतिखेर विभाजन गरेको कारणले गर्दा त राई होस् उता जा, मसँग मिल्दैनस्, त दलित हो अलिक उता जा, मसँग नमिल। यो मानसिकता छ नि, यो विष भनेको कस्तो विष हो थाहा छ? एटम बम भन्दा ठुलो विष हो। यो विष छर्दिएको कारणले गर्दा तपाईँ र मेरो विचार मिल्दैन, तपाईँ र मेरो हेराइको नजर मिल्दैन, तपाईँ र मेरो चाहिँ हिँडेको बाटो मिल्दैन, अलग हुन्छ होइन।
त्यो त यो
यसरी हामी अलग अलग बाटोमा छौँ। तर हाम्रो चाहना भनेको Mongol national organisation dash doctor Gopal Gurung, doctor Gopal गुरुङले प्रतिपादन गरिदिएको विचार भनेको चाहिँ सबै एक हो, सबै इन्डिजिनियस हो, सबै मङ्गोल हो, हाम्रो वर्णको जति सबै मङ्गोल हो, इन्डिजिनियस हो।
त्यही त यत्रो digital युगमा
हामी एकता हुनुपर्छ। के को लागि? हाम्रो अधिकारको लागि। यसरी लडी हिँड्नु नपरोस्, यसरी रुई हिँड्नु नपरोस्, यसरी पुलिसको तातो गोली खाई हिँड्नु नपरोस् होइन, यसरी विकासविहीन हुनु नपरोस्।
तर एउटा कुरा भनिदिनुहोस्, एउटा कुरा होइन, तपाईँ एउटा इनर्जेटिक एउटा युवा होइन, जोस जाँगरको एउटा चाहिँ नि यो देशले, यो समुदायले, पुरा समुदायले आशा बोकेको एउटा युवा, इनर्जेटिक युवा हुनुहुन्छ। तपाईँ जतिको युवा देखेर आम सर्वसाधारण जनताहरू उत्साहित पनि छन्। तर कतिपय युवाहरू ह्वात्तै एक खालले चाहिँ लिडिङ गरेर जाने अनि बिचमा फेरि फ्यात्तै छोड्ने, थाक्ने होइन, केही 8-10 वर्ष सङ्गठनमा लाग्ने, चलाउने, त्यसपछि फेरि विदेश पलायन हुने समस्याहरू पनि छन् नि त। तपाईँबाट यस्तो हुन्छ कि हुँदैन?
विचार यस्तो यस्तो विचार भन्ने कुरा नि, विचार भन्ने कुरा यस्तो चिज हो। विचार भन्ने कुरा अघि पनि मैले भने, विचार भन्ने कुरा एटम बम भन्दा पनि ठुलो कुरा हो। तर त्यसलाई सम्हालेर कसरी लाने भन्ने कुरा मात्रै हो होइन। जुन मैले हाम्रो इन्डिजिनियसहरूको लागि, मूलवासीहरूको लागि लडाइँ लडिरहेको छु, यसलाई मैले चाहिँ नि अन्तिम साससम्म होइन, अन्तिम साससम्म लडिरहन्छु भन्ने मैले प्रतिज्ञा गरेको छु होइन। त्यही भएको कारणले गर्दा त्यही हिसाबले मैले यतिखेर साङ्गठनिक रूपमा होस्, इन्डिजिनियसको चाहिँ नि अब हरेक कार्यक्रमहरू होस् होइन, सहभागिता हुन सुरु गरेको छु। त्यही भएको कारणले गर्दा यो जनता निराश हुनु पर्दैन, जनता निराश हुनु पर्दैन।
तपाईँ एउटा युवा नेतृत्व भएको हैसियतले तपाईँले
तर युवा भन्नेको कुरा, युवा यो एकछिन एकछिन, युवा भन्ने कुरा के हुन्छ भने
राज्यको मूलधारमा पुर्याउने अठोट लिनु भएको छ।
त्यो मूलवासीहरू त्यहाँ पुग्नुपर्छ। तपाईँलाई ILO 169 को धाराहरू त थाहा छ। ILO 16 ले के भन्छ भने जुन देशको भूमि हो, जुन मूलवासीहरूको इन्डिजिनियसहरूको चाहिँ भूमि हो होइन, जुन इन्डिजिनियसहरूको चाहिँ बहुसङ्ख्या हुन्छ, तिनीहरूले एकछिन, तिनीहरूले नि देश चलाउन पाउने होइन।
त्यो कानुन नेपाल सरकारले मानेको छ त?
एकछिन
आफ्नै देशको 2000 संविधान 2072 त 2072लाई त नमानेको देखिन्छ।
त्यसैको लागि त लड्दैछौँ त सर। त्यसै त्यो संविधान त कागजको खोस्टो हो, हामीले जलाइसक्यौँ।
अब त्यो अन्तर्राष्ट्रिय अभिसन्धि मान्छ त I-160?
हामीले संविधान त कागजको खोस्टो हो, एकल नस्लवादीहरूले आफ्नो अधिकारको लागि लडेको बनाएको दस्तावेज हो क्या त्यो। संविधान नभन्नु दस्तावेज हो, कागजको खोस्टो हो। त्यसलाई हामीले जलाइसकेको, श्रद्धाञ्जली दिइसकेको, काशीमा पठाइसकेको। त्यही भएको कारण त्यो संविधानको कुरा नगर्नुहोस्। तर इन्डिजिनियस राइटमा 153वटा देशले चाहिँ सहभागिता बनेर हरेक देश 153वटा देशमा चाहिँ लागू गर्नुपर्छ भनेर चाहिँ नेपालमा पनि पठाएको छ। त्यही भएर मानव अधिकार युएन छ होइन, त्यसमा चाहिँ हाम्रो कुरा अहिलेसम्म लागू भएन। नभएकै कारणले गर्दा हामीले मुकुमको लागि मर्नु परेन, ती तिनजनाकोले गोली खानु परेन होइन, लाजेआङले चाहिँ मृत्युवरण गर्नु पऱ्यो कि परेन, शहीद हुनु पऱ्यो कि परेन। दुःखद घटना हो किन भन्नुहोस्, ठुलो दुःखद घटना हो नि।
हो, दुःखद घटना त यसले गर्दाखेरि
तपाईँलाई त्यो घटनाले, एकछिन पत्रकार महाशय, त्यो घटनाले तपाईँको मेरो मात्रै चाहिँ मन दुखेको छैन कि सारा यो देशको भूमिपुत्र मूलवासी मङ्गोलहरूको मन छिया छिया भएको। हामीले एउटा सानो अधिकार मागेको है, देशै चाहिँ मेरो हो भनेको होइन, एउटा मुकुमलुङ हाम्रो चाहिँ पाथिभरा हाम्रो माग है, मैले ढोग्नु पाउनुपर्छ, मैले चाहिँ मान्नु पाउनुपर्छ भन्दाखेरि, सुन्नुहोस्, भन्दाखेरि त्यति सानो कुराको लागि गोली खानु भनेको कस्तो दर्दनाक कुरा होला।
अब तपाईँहरूको माग ठिक छ, यो त्यहाँ होइन, त्यो त प्रहरी पक्षले पनि भनेको छ हामीलाई ढुङ्गामुढा गर्यो, हाम्रो मान्छेलाई घाइते बनायो उहाँहरूले।
सुन्नुहोस्,
अनि एउटा चाहिँ के छ भने होइन, जे होस् उहाँहरूले भनेको, उहाँहरूको भनाइ
दोषीले नि, दोषी जहिले पनि दोषी मान्छे दोषी व्यक्ति दोषी समुदाय, दोषी समूहहरू चाहिँ जहिले पनि आफू बच्नु, निर्दोष हुनको लागि कोसिस गर्छ, निर्दोष हुनको लागि कोसिस गर्छ है, निर्दोष हुनको लागि कोसिस गर्छ।
हामीले पनि आत्मरक्षाको लागि, प्रतिरक्षाको लागि हामीले गोली चलायौँ भन्ने कुरा छ होइन। उहाँहरूले त अझै के भन्नुहुन्छ भने, उहाँहरूले त अझै
विज्ञप्ति पनि हेर्नुभयो होला होइन, विज्ञप्ति पनि हेर्नुभयो होला उहाँहरूको कसरी लेखाएको छ होइन, त्यसलाई चाहिँ हामीले नकारेका
ल अब सुन्नुहोस्, तपाईँहरूको सबैभन्दा आवश्यकता कहाँ देखियो भने अघि तपाईँले भन्नुभयो नेपालको आदिवासी जनजातिहरू अथवा तपाईँकै भाषामा इन्डिजिनियस मूलवासी एबोरिजिनल पिपुलहरू चाहिँ तपाईँको डिभाइड एन्ड रुलमा पर्यो।
इन्डिजिनियस मूलवासीहरू मङ्गोलहरू
तपाईँ त्यही त तपाईँ ठिक छ, तपाईँहरूलाई एकता गर्न, तपाईँको जनतालाई कन्भिन्स गर्न, बुझाउन चाहिँ तपाईँले कसलाई रोकेको छ?
जातीय व्यवस्थामा पऱ्यौँ होइन। एउटा भन्छ के यस्तो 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 रोकेको छैन र त बोल्नु पाएको छु।
गणतन्त्र हो आज, डेमोक्रेटिक चाहिँ सिस्टममा,
सुन्नुहोस्, एउटा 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 चाहिँ मनुष्य,
तर जनतालाई कन्भिन्स गर्नुहोस् न कि त्यो सत्तामा पुग्ने मान्छेको पनि दुईटा आँखा छ कि चारवटा आँखा छ उनीहरूको, कि दुईटा हात छ, सबै समान छ नि त।
सुन्नुहोस्, एउटा तपाईँलाई एउटा किस्सा सुनाइदिन्छु ल, त्यहाँबाट तपाईँ प्रष्ट हुनुहुन्छ ल, एउटा किस्सा सुनाइदिन्छु है, प्रष्ट हुनुहुन्छ।
यसमा किन चुक्नु भन्ने? ल भन्नुहोस्, भन्नुहोस्।
ब्राह्मण, यो चाहिँ मनुस्मृतिको है, ब्राह्मणस्य मुखमासित बाहु राजन्यकृत उतदर्शे शूद्र पदव्यामी अजायत भनेको चाहिँ बाहुन सधैँ मुखबाट जन्मेको होइन, शूद्र तपाईँ हामी शूद्र पैतालाबाट जन्मेको, क्षेत्री वैश्य कोखबाट।
अब त्यही कुरा पत्याएर बस्नुहुन्छ त तपाईँ अहिले पत्याएर?
सुन्नुहोस् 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 न, तपाईँ जराबाट कुरा ल्यायो भने पो बुझ्छ त, जराबाट कुरा ल्याउँदैछु मैले, त्यही भएर मुखबाट जन्मेकोहरूले देश चलाइराखेको छ होइन, देश चलाइराखेको छ।
त्यही त भन्नु न।
हामी शूद्र बनाएर जात जातिमा हामीलाई फुटाइराखेको छ होइन, त्यसलाई एकता गर्नु त पर्यो, अधिकार पाउनु छ भने एकता गर्नु त पर्यो, एकता गर्नका लागि लड्नु त पर्यो होइन, लड्नु त पर्यो। हामी यतिखेर शान्तिपूर्ण लडाइँ लडिरहेको छौँ पत्रकार महाशय। अब हामी यो घटक सटक पार्टी साटी सबलाई एकता गरेर होइन, या सबै हामी चाहिँ इन्डिजिनियस भएर यहाँको धरतीपुत्र भएर एकछिन एकछिन मूलवासी भएर लड्यौँ भने हामीले केही गर्नु पर्दैन, बोल्नु पर्दैन, कराउनु पर्दैन, उफ्रिनु पर्दैन।
एउटा कुरा हामीले सुन्यौँ क्या, एउटा कुरा हामीले सुनेको कति सत्य हो है, तपाईँले अलिक जस्टिफाई गर्नुहोस्।
भन्नुहोस्, सत्य भन्दा पनि तपाईँले चाहिँ नि
जस्तो तपाईँहरूको सानो सानो जस्तो 41 घटकहरू छ नि, पहिचान पक्षधरहरू, पहिचानको चाहिँ नि मुद्दालाई जसले त्यसलाई चाहिँ मुख्य आफ्नो बटम लाइन बनाएको छ, ती 41 घटकहरूमा पनि अहमता देखियो, आफू आफू चाहिँ नि कोही पूर्वतिर फर्किने कोही पश्चिमतिर फर्किने, मुद्दा एउटै छ, पहिचानको मुद्दा स्थापित गर्छु, पहिचानको नाममा काम राजनीति गर्छु भन्नेहरू किन तपाईँहरू चाहिँ चार दिशतिर फर्केको, एकै दिशतिर एउटैतिर फर्किँदा के हुन्छ?
एउटा कुरा तपाईँलाई कतिको थाहा छ?
ल भन्नुहोस् त,
एउटा घर परिवार, तपाईँको पनि परिवार छ, मेरो पनि परिवार छ, परिवारमा 4 जना व्यक्ति होला, 7 जना होला होइन। कोही बेला सुन्नु न, म तपाईँलाई सम्झाउँदै उदाहरण दिँदैछु, 4 जना सुन्नु न, सुन्नु, 4 जना सुन्नु न त, 4 जना परिवार होला, 4 जना परिवारमा कहिले काहीँ ठासाठुसो हुन्छ, ठासाठुसो हुँदा कोही यता फर्किन्छ, कोही उता फर्किन्छ, कोही दायाँ, कोही पूर्व, कोही पश्चिम, त्यो सामान्य कुरा त्यो सबैमा हुन्छ होइन, त्यो सबैमा हुन्छ।
परिवारको सङ्गठनको कुरा गर्नुहोस्। होइन, त्यत्रो उदाहरण दिनु पर्दैन, तपाईँहरूको आफ्नो कारण के छ त्यो चाहिँ
जबसम्म ठासाठुसो, जबसम्म सुन्नु न, सुन्नु, ए सुन्नु न, सुन्नु, जबसम्म सुन्नु, तपाईँ बुझ्नै हुन्न, जब ठासाठुसो हुन्छ नि त्यो मिल्नुको सङ्केत हो होइन।
कहिलेसम्म हुन्छ त? परिवारको त 24 घन्टा हुन्छ, भए एक हप्ता हुन्छ, मिलिहाल्छ। तपाईँहरू त खोइ त नि वर्षौँ भइसक्यो।
यो 41 घटकको 41वटा विचार छ, 41वटा विचारलाई एउटा मूर्त धारमा ल्याउनु छ, मूर्त धारमा ल्याउनुलाई त कसरत गर्नु पर्छ, समय लाग्छ, समयलाई पर्खिनु पर्यो होइन।
ल नेताजी, अब एउटा प्रश्नको उत्तर दिनुहोस्। अब यहाँ के छ भने लिम्बूले लिम्बुवान किराँत भनेको छ, राईले खम्बुवान किराँत भनेको छ। प्रदेश नम्बर 1 को नाम चाहिँ के हो, के राख्नुहुन्छ?
नामतिर न, अहिले नामतिर नजाउँ न, नामतिर नजाउँ न, अहिले हामी नामतिर नजाउँ न होइन, नामतिर नजाउँ, अहिले हाम्रो मुद्दा स्थापना गर्नेतिर जाउँ है, त्यतातिर जाउँ।
साझा नाम चाहिँ के रहन सक्छ?
नाम त कतिखेर आउने?
ल
कोशी प्रदेशलाई चाहिँ काशीतिर खेदेपछि मात्रै आउँछ क्या नाम, त्यतिखेर विवाद गरौँ न तपाईँ हामी, अहिले त्यो विवाद गर्ने समय नै भएको छैन।
आजको आन्दोलनको सुन्नुहोस्, आजको आन्दोलनको तात्पर्यको बारेमा तमाम दर्शकवृन्दहरूलाई तपाईँले अलिकति स्पष्ट गराइदिनुहोस्।
ल, सम्पूर्ण 80% हिन्दू मूलवासी साथीहरूले मलाई जो जसले हेर्नु भएको छ, हेरिराख्नु भएको छ, यो मुद्दा मेरो मात्रै होइन, यो मुद्दा तपाईँको मात्रै होइन, यो सारा इन्डिजिनियस मूलवासी इभन हिन्दू धर्म मान्ने आर्य साथीहरूको पनि हो होइन, यो मङ्गोलहरूको पनि हो, मुस्लिमहरूको पनि हो, बुद्धिस्टहरूको पनि हो, यो सबैको साझा मुद्दा हो। सबैको साझा मुद्दालाई सबै तपाईँ हामीले हातमालो गरेर हाम्रो जुन मुद्दालाई मूर्त रूप दिउँ, हाम्रो चाहिँ धरोहरलाई बचाउँ। हाम्रो धरोहर बच्यो भने हाम्रो संस्कार संस्कृति रीतिरिवाज बच्छ, देशको नाम रहन्छ होइन। जुन हाम्रो धरोहर बच्दैन भने तपाईँ हामी बाँचेको अर्थ रहँदैन। त्यही भएको कारणले गर्दा यसलाई सबैले साथ सपोर्ट गरेर अगाडि बढाउँ भन्न चाहन्छु। हस् त, जय बङ्गला।